उसलाई भन्यो आन्टी सधैँ लाग्छ, खै तिम्रो सासु उसको घरमा छ आन्टी, मेरो सासू, तपाईँ जानु, मेरो गाली गर्छ मार्छ, तपाईँ जानु। फेरि मम्मी हिँड्नु घर, मैले भेटेँ, मम्मी हिँड्नु घर, है मैले त तरकारी ल्याएको छैन, हिँड्नु न हिँड्नु। मैले के भएको, ज्योति मर्यो। त्यही मैले भने त्यस बेलामा भन्छ कि मर्यो झुन्ड्याएर। मैले भने कसरी देख्यो, मैले इन्सपेक्टरलाई भने नि, सर तपाईँ देख्नुभयो? अँ म त देखेको छैन कि म यहाँ सुतेको बेडमा मैले देखेको। अनि कसैलाई मसँग कसैसँग सोध्यो कि तिमी पनि देख्यौ होला कि, कसैलाई मैले देख्यो होला कि, कसैलाई भने कि म देखेको छैन झुन्ड्याएको। ए तिम्रो बुढी थिएन, तिमी किन नगएको? मैले गाली गर्यो त्यस बेलामा, मेरो छोरीलाई हत्यारा मारिदियो। अनि तिमी भन्छ म किन जाओस्, म जान्छु पछि।
दर्शक महानुभावहरू, यति बेला जो ज्योति बहिनीको आन्टी पनि हुनुहुन्छ अथवा त्यो घटनास्थल अथवा त्यो घटना भएको घरको नजिकैको छिमेकी पनि हुनुहुन्छ। तसर्थ यो कुरालाई हामीले सबै कुराकानी तपाईँ समक्ष राख्यौँ, सबै कुरालाई नजिकबाट निहाल्ने चाहिँ कोसिस गऱ्यौँ अथवा पीडित पक्षका सबै कुरालाई तपाईँ समक्ष राख्ने जमर्को गऱ्यौँ। पीडित पक्षका बोलेका कुराहरू अथवा त्यहाँ देखेका कुराहरूलाई तपाईँ समक्ष स्पष्ट तरिकाले राख्यौँ। उहाँहरूले कुनै आरोप प्रत्यारोप कसैलाई केही लुट्न भुट्न तरिकाले भन्नुभएको छैन। तसर्थ तपाईँ सबै हेर्नुभएको छ। मैले यति मात्रै भन्न खोजिरहेको छु, पीडित पक्षले बोलेका कतिपय कुराहरू उहाँले आवेगमा बोलेका कुराहरू छँदै छैनन्, तपाईँले स्पष्ट तरिकाले देख्नुभयो। तसर्थ छिमेकीलाई अथवा त्यहाँ नजिकबाट साँझ बिहान नजिकै यताउता गर्दाखेरि हरेक बेला बखत भेट हुने व्यक्तिले चाहिँ नजिकबाट चिन्नुभएको थियो अथवा उहाँ आफन्तै पनि पर्नुहुन्छ, आन्टी पर्नुहुन्छ ज्योति बहिनीको। तसर्थ उहाँसँग अहिले कुरा गर्नको लागि म उपस्थित भएको छु। अथवा त्यो दिनभन्दा अगाडिका कुराहरूलाई कसरी लिनुभएको छ उहाँले अथवा कसरी देखिरहनु भएको थियो, एउटा कुरा प्रशासन निकायसम्म पुगिसकेका कुराहरू के कुराले चाहिँ मौन छन् अथवा के कुराले पछाडि गुम्सिए त सम्बन्धित निकायसँग हामी यो ध्यानाकर्षणको अथवा सम्बन्धित निकायको केही बोलेका अथवा केही राय त सम्बन्धित निकायको लिने नै छौँ। यति बेला हामीसँग हुनुहुन्छ मृतक ज्योति बहिनीको आन्टी अथवा जुन घटना भएको थियो त्यो घरको नजिकै छिमेकी पनि हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। हजुरको नाम चाहिँ?
अनिता नायक।
अनिता नायक, ज्योति बहिनीको आन्टी पर्नुहुन्छ।
हजुर हजुर। मैले त्यो दिन घटना दिनको कुरा हो।
ओके, घटना
अनि घटना दिनको मैले त त्यो बुढोलाई त गएँ उसको घर, मैले गएँ बजार, त्यो दिन बजारको दिन थियो तरकारी ल्याउनुलाई। अनि मेरो पिठे पर फेरि उहाँबाट बुढोले आयो, मेरो छोराले गयो साइकल लिएर, मम्मी बजारबाट हेऱ्यो, मैले भेटाएन, म त एउटा जयन्तीमा थियो त्यहाँ। फेरि मम्मी हिँड्नु घर, मैले भेटेँ, मम्मी हिँड्नु घर, है मैले त तरकारी ल्याएको छैन, हिँड्नु न हिँड्नु। मैले के भएको, ज्योति मर्यो यस्तो भनेको। मलाई त अचम्मै लाग्यो बाबु।
त्यो दिन बिहान भेट भएन तपाईँसँग?
कसैसँग भेट गर्न दिँदैन त, भेट्न के अरू मान्छे कसैको घरबाट उसलाई जान दिँदै सक्दैन।
भेटै हुँदैन त?
आफ्नै तिन छोरा आमा कुटाकुट गरिरहेको थियो घरमा, तर कसैलाई भित्रबाट ढोका अथी गरेर अर्को दिन झगडा गाली गर्छ नि त्यत्तिकै कसैलाई मान्छे आफै झगडा गाली गर्छ, आफै फेरि शान्त हुन्छ उसलाई। अनि त्यो दिन घटनाको बेलामा मैले गयो त्यहाँ, अब 4 बजे लगभग मैले उहाँ पुग्यो। 4 बजे पुग्यो, बाप रे बाप, मान्छेलाई त अब त सबै सहर जमिन भइरहेको थियो। म उहाँको छु, घटना भयो भने मलाई पनि खबर हुनु पर्यो नि, किनकि म उसको आन्टी थियो, मेरो उसको अङ्कल थियो, तर मलाई केही थाहा छैन। अनि उहाँ पुलिस प्रशासक सबैजना आइसक्नुभयो, केही थाहा छैन।
तपाईँलाई केही थाहा छैन?
त्यही मैले भने इन्सपेक्टरलाई, हजुर तपाईँ को हो? त म यहाँको इन्सपेक्टर हो। त मैले भने कि मेरो छोरीलाई हत्या गरेको छैन, किनकि 2 दिनसम्म मेरो छोरीलाई भुके बसेर अनि कहिले मर्न थालेको कुरा निकालेन के। अनि त्यो दिन आज मेरो छोरीलाई माइती नजान दिनु भनेर मेरो छोरीलाई आफ्नो हातमा गर्छ भन्नु त तपाईँ आफ्नै। 2 दिन भुक्क बसेर मान्छेलाई मर्न थालेको कुरा निकाल्दैन, तर आज माइती नजाओस् भनेर मर्छ। मेरो छोरी मर्न सक्दैन के, मेरो छोरीलाई मारिदियो, मलाई मारिदियो मेरो छोरीलाई। बाबु मैले मेरो छोरीको यति नै मैले भनिरहेको छु यो समाजलाई, मेरो छोरीको न्याय होस्।
हत्यारालाई उसको सजाय मिलोस्, म यही चाहन्छु कि। अनि मैले त्यो मेरो देवरले उहाँ माथि पुग्यो, एक सेकेन्ड भएन उहाँ छिट्टै त्यो निस्काएर मेरो सबै समाज मेरो दियाद पनि आउन थाल्छ। त्यसपछि पहिले नै लग्यो उहाँ जीपमा राख्यो। अनि उसको मैले भने कि उसको श्रीमान जानुपर्छ नि, उसको घरमा केही छैन त के उसको श्रीमानको अधिकार छैन उसको आफ्नो बुढीसँग जानलाई गाडीमा बसेर? तर उसको श्रीमान गएन,
लास मात्र लियो।
लास मात्रै लासमा मेरो बुढोलाई गएको, अनि एकजना उसको बहिनीको ससुरा गएको, ऊ पनि गएन। मैले भने है तिमी किन नगएको, किन नगएको, तिम्रो त मेरो बुवा गएको, पापा भनिरहेको थियो, पापा गएको म किन जाऊ? मलाई भन्छ नजाओस्। मैले किन, तिम्रो बुढी थिएन? मैले भने तिम्रो बुढी थिएन, तिमी किन नगएको? मैले गाली गर्यो त्यस बेलामा, मेरो छोरीलाई हत्यारा मारिदियो, अनि तिमी भन्छ म किन जाओस्, म जान्छु पछि। मैले धेरै गाली गरेँ। अब त मलाई मेरो इन्सपेक्टरलाई भने ठिक छ तपाईँको, भने मैले उसको आन्टी छ, ल भोलि आउनु 8 बजे थानामा, म कुराकानी गर्छु। अनि अब मैले भने भोलि बिहान जानु रे। अब त्यहाँ त सबै मान्छे त यहाँ बस्यो, म एक्लै किन जाऊ? मेरो भनिरहेको छ तपाईँको कुरा सुन्दैन, एक्लै नजाओस्। मैले गएन, म जनकपुर आयो। अब जनकपुर आयो, उसको जब जसको बुढी भयो भने त्यहाँ उसको त पीडित हुनु पर्यो नि, पीडित हुनु पर्दैन। एक म उसको आन्टी, मलाई यति पीडित लागिरहेछ, तर उसको आफ्नो श्रीमान एक बिस्तरको मान्छे हो, तर उसको केही पीडित छैन कि, केही पीडित छैन। उसको आँखाबाट आँसु पनि आएको छैन, एक सुखै आँसु आएको छैन उसको। के भन्नु,
कहिले भेट भएको थियो तपाईँसँग?
मेरोसँग त भेटै भएको छैन कि, कसैलाई भेट्नु भएन दिँदैन उसलाई।
त्योभन्दा पहिला
मैले एक दिन फोन गर्यो कि, त्यो दिनको तल्चा लाग्यो, बाहिरको जो ह्यान्डी लागेको थियो, मैले भने ओइ त्यो अर्को छतमाथि गयो माथि, ए ज्योति, ए ज्योति ज्योति भने मैले। अब निस्कियो बाहिर, मैले भने है कति सुतिरहेको छ, किन नउठेको? होइन आन्टी मैले सुतेको छैन, म भनिरहेको छु कि अर्को मान्छे होला कि, त्यसको लागि मैले ननिस्कियो। अनि खुल्ला थियो उसको छतमाथि अलिकता दुवाला घर छ। मैले भने के भयो है, के भयो, तिमी किन यति लटेको छ, खाना खानु भएन? अनि आन्टी केही भएको छैन मलाई। मैले आन्टी तपाईँ किन आउनुभयो? मेरो मैले खोइ बाहिरबाट किन तल्चा लागेको छ, ह्यान्डी लागेको छ तिम्रो घरमा? अब त्यति सधैँ लाग्छ उसलाई भन्यो, आन्टी सधैँ लाग्छ। अब खै तिम्रो उसको घरमा छ आन्टी मेरो सासू, तपाईँ जानु, मेरो गाली गर्छ मार्छ, तपाईँ जानु। मैले भने गाली गर्छ, अँ जानु जानु, ल ठिक छ। मैले भने तिमी फोन गरोस्। आन्टी मेरोसँग फोन छैन।
भन्नाले फोन पनि दिइँदैन थियो, कसैसँग बोल्न पनि दिइँदैन थियो, भित्रको भित्रै
दिँदैन, भित्रैको भित्रै बाहिरबाट तल्चा लगायो, ह्यान्डी लगाइरहेको छ। उसको लागि आफ्नो मनको कुरा कसैलाई भन्न दिन सकेन कि। अब कहिले एक दिन मैले फोन गरेँ भने नि उसको आमा बसिरहेछ, उसको बुढो बसिरहेछ, लाउड स्पिकर खोलेर, अनि ऊ मान्छेलाई के बोल्छ भन्नु त,
परिवारकै अगाडि।
के भन्न सक्छ? तर ऊ त्यो दिनको कुरा मैले भनेको ल मेरो फोन गर्ने है, फोन छैन। बित्तिकै उसको बुढोको फोन त्यही थियो कि म यहीँ थियो, मेरो घरमा फोन गर्यो। मेरो बुढोलाई भने के ज्योतिको फोन आएको आज। मैले भने लगाऊ त, लगायो। आन्टी मैले भने है के भएको, किन यस्तो भइरहेछ तिम्रो घरमा, के को लागि भइरहेछ, पैसा छैन कि? अब सबैजना त कमाइरहेछ, पैसाको दुःखै छैन, किन भइरहेछ, कुनै कुरा होला नि। अनि भन्छ के आन्टी के भन्नु, अब यस्तो यस्तो कुरा छ मेरो बुढीलाई सासूलाई के भन्नु, मलाई त अप्ठ्यारो लाग्छ कि। अरू मैले भने कि तिमीले त बुढोलाई भन्छ कि भिन गराइदियो, 2 दिन भोके बसिरहेको थियो उसको। रातिमा मेरो देवरले गाली गर्यो, फोन दिँदाखेरि फोन लिँदैन उसको बुढोलाई के भन्यो, उसको बुवाले मेरो घर बिगारिसक्यो, उसको बुवाले। अनि त्यो दिन मैले फोन गरेँ ज्योतिलाई, आन्टी के भयो, मैले भनिरहेको छु है तिमी त बाहिर उसको जान लाग्यो कि घर, अर्को घर खोजेर किन नगएको? मेरो बुढोलाई भन्छ कि म कमाउन सक्दैन कि, म पाल्न सक्दैन। किन, तिम्रो बुढो निकम्मा छ, अब जे सोच्छु नकमाएर त त्यति के हुन्छ नि, त्यो भयो। तर मर्दाखेरि मेरोसँग त कसै बोल्न दिएन कि,
आफन्त तपाईँ नजिकैबाट नजिकमै भएर पनि तपाईँले पनि त्यही स्थितिमा भेटाउन सक्नु भएन। जस्तो कि त्यहाँ परिवारले भनेको कुरा पनि बाहिर आएपछि आत्महत्या भन्ने भयो अथवा मान्छे झुन्डेको अवस्थामा भएपछि त्यो अवस्थामा कसैले पनि देख्न पाउनु भएन
कसै त्यही मैले भने त्यस बेलामा भन्छ कि मर्यो झुन्ड्याएर। मैले भने कसैलाई देख्यो? मैले इन्सपेक्टरलाई भने नि, सर तपाईँ देख्नुभयो? अँ म त देखेको छैन कि म यहाँ सुतेको बेडमा मैले देखेको। अनि कसैलाई मसँग कसैसँग सोध्यो कि तिमी पनि देख्यौ होला कि, कसैलाई मैले देख्यो होला कि, कसैलाई भने कि म देखेको छैन झुन्ड्याएको।
भन्नाले त्यहाँ पहिला सबैभन्दा सुरुमा चाहिँ को मान्छे पुगेछ त्यो घरमा चाहिँ?
उसको बुढालाई मात्रै भन्छ।
त्योभन्दा पछाडि
अब खोइ मलाई थाहा छैन, मलाई त 4 बजे थाहा पायो नि मैले।
को गयो होला अन्त त्यहाँ? तपाईँको समाजै त्यस्तै छ त्यहाँको।
अब समाजलाई त्यसको अब एकैचोटि त भनिरहेको थियो कि अनि पुलिस गाडी सबै लिएर गएको, यस घरमा घटना भएको। अनि आफ्नै फाँसी लागेको मान्छेलाई कुनै मान्छे अचेतामा गएर उहाँलाई ऊ त आभास हुन्छ कि मेरो घरमा यस्तो ठुलो घटना भयो, चिल्लाउँछ, तर केही जानेको छैन त्यहाँ। सोध्नु न गएर उहाँको मान्छेलाई कि तपाईँ देख्नुभयो, तपाईँ सुन्नुभयो?
दर्शक महानुभावहरू, उहाँको कुरा पनि हामीले सुन्यौँ। तसर्थ हामी पनि यो भन्ने पक्षमा छैनौँ साँच्चीकै आत्महत्या नै भएको अथवा हत्या नै भएको यो कुरालाई हामी छिनोफानो गर्ने पक्षमा छैनौँ। किनभने छिनोफानो त्यति बेला हुनेछ सम्बन्धित निकायको जति बेला ध्यान हुनेछ, जति बेला त्यो स्थितिमा अथवा त्यो ठाउँमा पुगेर जति बेला मुचुल्का उठाइयो त्यति बेला पुगेर जुन ठाउँमा पीडित पक्ष अथवा पीडक पक्ष भनिएका व्यक्तिलाई राखियो अथवा राखिएको छैन अहिलेसम्म, तसर्थ पोस्टमार्टम रिपोर्ट नै आएको छैन। तसर्थ यसको ध्यान आकर्षण पक्कै पनि हुन पर्छ, हाम्रो मान्यता पनि यही हो। के भन्न चाहनुहुन्छ, यदि त्यो घटना कुनै व्यक्तिले घटाएको हो भने त्यस्ता व्यक्तिलाई कस्तो किसिमको कारबाही होस् भन्न चाहनुहुन्छ?
उसको कारबाही, उसको त जन्म होस् हो, किनकि अरू केटीमाथि नहोस्, अरूको त छोरी होला नि। आज मेरो छोरीमाथि भयो, अरू भोलि अर्को छोरीमाथि हुन्छ सक्छ। यस्तो दहेज नदिए भने यस्तो गर्छ, दहेज प्रथा हुँदै हुँदैन, अब यस देशमा नलागोस्, मलाई त यही चाहन्छु। अनि सजाय दिनुपर्छ। त्यही र मलाई त्यो बेला लाग्यो नि कि पुलिसलाई त उसको समात्नुपर्छ। अब खोइ आत्महत्या गर्यो, एकछिनको लागि त उसलाई सोधपुछ गर्नलाई त उसको समात्नुपर्छ नि, तर केही गरेन छैन उहाँको पुलिसले।
भन्नाले त्यहाँ सबैको मिलेमा त भएकै हो त।
अब खोइ मलाई के थाहा, अब पैसा खुवायो होला कि, त्यसको लागि नसमातेको नि। मैले त भने नि त्यसको कि अहिले कुनै सानो घरमा भयो भने नि पहिला समात उसलाई, सालीलाई समात पहिला, अनि जे होस् पनि सोधपुछ गर्छ, तर उसलाई केही गरेको छैन।
म पनि बिदा हुने अनुमति चाहन्छु। सबैभन्दा पहिला चाहिँ म यति मात्र भन्न चाहन्छु, हामी जुन परिवार भनिएको छ यो परिवारसँग पनि हामी पुग्ने जमर्को गर्नेछौँ। परिवारले के रिस्पोन्स अथवा के जिम्मेवारपूर्ण त्यहाँबाट कुरा आउँछ त्यो कुरालाई पनि तपाईँहरू समक्ष राख्नेछौँ। साँच्चीकै सबैभन्दा पहिलो कुरा चाहिँ सम्बन्धित निकायको ध्यान त पक्कै पनि हुने नै छ भन्ने यही विश्वासका साथ म बिदा हुने अनुमति चाहन्छु। हामी पूर्ण फलोअपका लागि पनि यहाँ पुग्नेछौँ। तसर्थ यो परिवार साँच्चीकै पीडामा छ। यो पीडामा यदि पीडा नै दिइएको हो अथवा पीडा नै पारिएको हो भने ती दोषीलाई कारबाही होस्, हामी कामना गर्न चाहन्छौँ। आजको विशेष श्रृङ्खलाबाट म पनि बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई नमस्कार।